Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि उपस्थित भइसकेका छौँ। ज्ञान चियाको साथमा चिया गफमा आज म उपस्थित छु प्रनिशा लक्ष्मी अधिकारी। हामी सदाझै आज पनि एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। चिया गफमा उहाँसँग हामी मिठा मिठा गफ गाफ गर्नेछौँ। आज हामीसँग को गेस्ट हुनुहुन्छ यसको बारेमा जानकारी दिने नै छौँ यो छोटो ब्रेकपछि। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गर्नेछौँ समग्र गीत सङ्गीतको बारेमा। नेपालको समग्र गीत सङ्गीतमा पछिल्लो समय देखिएका विकृति, विसङ्गति र यस्ता यी समस्याहरूलाई हटाउन के गर्नुपर्छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र सँगसँगै आज हामीसँग उपस्थित हुनुभएको गेस्टको यो गीत सङ्गीतको यात्रामा आफ्नो अनुभवहरू कस्तो छ, उहाँहरूका अनुभव पनि साट्ने प्रयास गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ निकै चर्चित गायक रूपक डोटेल हुनुहुन्छ। लामो समयदेखि नेपालको गीत सङ्गीतमा हुनुहुन्छ। उहाँका अनुभवहरू साट्दै आज चिया गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
चिया गफमा छौँ हामी, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
हजुर चिया पिइन्छ। अब एउटा माहौल हुन्छ नि हाम्रो म्युजिकमा, स्टुडियो गयो होइन, अलिकति ग्याप हुन्छ कि चिया चाहिँ अलिकति बढी नै हुन्छ होइन। र पछिल्लो समयमा चाहिँ अलिकति सुगर फ्री चियालाई प्रायोरिटी दिइन्छ र चिया चाहिँ अब एउटा दैनिकीमा एकदमै पर्ने चिज हो।
अब हामीसँग ज्ञान चिया छ, यहाँले ज्ञान चिया पिएर कस्तो लाग्यो यहाँलाई त्यो प्रतिक्रिया पनि दिनु होला।
हजुर thank you so much. हुन्छ, म एकदमै
ज्ञान चियाको बारेमा यहाँले पहिला थाहा पाउनु भएको थियो कि थिएन?
होइन, मैले सुनेको छु, एकदमै खाएको पनि छु मैले।
हजुर
त्यो एउटा हिसाबले मलाई एकदमै मनपर्ने टीमा पर्छ।
हजुर। दैनिक रूपमा चाहिँ कति पटक जति यहाँले चिया पिउनुहुन्छ?
रेगुलर बेस्टमा चाहिँ दुईचोटि हुन्छ होइन, तर अब स्टुडियो अथवा प्रोग्राम हुन्छ नि, यात्रा भयो भने, भेटघाट भयो भने अलिकति बहाना, एउटा भेटघाटको बहाना भनौँ नै चिया भन्ने।
साथीभाइ भेटघाट यताउति बढी भइरह्यो भने बढी पनि हुनसक्छ। फर्स्टमा हामी भेट्ने बित्तिकै अब चिया नै अफर गरिन्छ नि त।
एकदमै पक्कै पनि
अब धेरै समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, यहाँको दैनिकी कसरी चल्छ?
दैनिक त्यही नै हो। अब मैले अब विभिन्न इन्टरभ्यूहरूमा पहिला पनि अब चिया गफमै पनि भनेको कुराहरू के हो भन्दाखेरि अब बिहान चाहिँ रियाजबाट सुरु हुन्छ होइन। अब त्यसपछि चाहिँ अब आफ्नो सेड्युलहरू दिउँसो रेकर्डिङ अथवा प्रोग्राम छ अथवा कहिलेकाहीँ ग्याप पनि हुन्छ र समग्रमा अब म्युजिकल्ली नै बित्छ। अब काम रेकर्डिङको अथवा प्रोग्राम छैन भने पनि नयाँ गीतहरू सुन्ने अथवा अलिकति आफूले साधना गर्ने टाइपको गीतहरू सुन्ने, भनौँ न एउटा इन्गेज म्युजिकल्ली नै हुन्छ दैनिकी, त्यस्तै भन्न चाहन्छु।
बिहानदेखि नै बेलुकासम्म नै गीत सङ्गीतमै यहाँको कामहरू व्यतीत भइरहन्छ।
एउटा व्यावहारिक पक्ष पनि अब लाइफमा चलि नै रहेछ होइन, र म्युजिक चाहिँ अब जतिखेर पनि हरदम साथमै छ।
अब यहाँको यो क्षेत्रको आबद्धता कसरी भयो त? सुरुवाती अवस्थामा नेपालको गीत सङ्गीतमा आउनुभन्दा अगाडि यहाँले यो क्षेत्रलाई कसरी बुझ्नु भएको थियो?
एउटा होइन एकदमै भनौँ न मेरो बुझाइमा जब मैले अब गाउन थालेँ, गाउन थालेको स्कुल लाइफबाट हो होइन, साथीभाइहरूको बिचमा अब टिचर्सहरू स्कुलको प्रोग्रामबाट, अनि त्यसपछि चाहिँ एउटा हौसला स्वरूप चाहिँ अब म सिङ्गर नै बन्छु भन्ने त्यो माहौलले नै बनाउँदै गएपछि म्युजिकको जुन एउटा मार्केट अब कसरी हेरिन्छ भन्दाखेरि अब दिग्गज व्यक्तित्वहरू जो सङ्गीतमा लाइफ बिताउनु भयो र उहाँहरूको नाम एकदमै ठुलो छ, उहाँहरूलाई नै आइडल मानेर त्यही कुरालाई पछ्याउँछु, फलो गर्छु भनेर नै लागिन्छ होइन। र त्यो चिज चाहिँ राम्रो चिज हो भन्ने पनि लागेपछि अब सङ्गीतलाई नै फलो गर्दै गएको
स्कुलदेखि नै यहाँलाई चाहिँ गीत सङ्गीतमा रुचि थियो?
हो। स्कुल सानोमा चाहिँ कसरी गाइन्थ्यो त्यस्तो याद भएन, अलिकति भनौँ सानो भन्नाले एकदमै चाइल्डहुडमा चाहिँ थाहा भएन, तर क्लास 6 7 त्यस्तोमा पुगेपछि गाउन सक्ने रहेछु भनेर हल्का त्यो फिल हुँदै गयो होइन। अनि चलचित्रहरू एकदमै बढी हेरिन्थ्यो, अनि त्यसैको गीतहरू फलो गर्ने अनि त्यस्तै गाउन पर्छ भनेर अनि त्यही गीतहरूलाई चाहिँ तयारी गर्ने गर्दाखेरि चाहिँ एउटा म्युजिकल माहौल चाहिँ अब त्यहाँबाट चाहिँ सुरु भएको मान्छु मैले।
अब त्यति बेलाको समयमा तपाईँले स्कुलमा गीत गाउँदै गर्दाखेरि अब सङ्गीतमै आफ्नो भविष्य देखिराख्दाखेरि व्यावसायिक रूपमा नै यो समयसम्म चाहिँ गीत सङ्गीतमै टिक्छु अथवा यही क्षेत्रमा चाहिँ म आबद्ध भएर काम गर्छु भन्ने त्यति बेला सोच आउँथ्यो कि आउँदैन थियो?
होइन, पक्कै पनि सोच चाहिँ अलिकति थियो नै, अब व्यावसायिकतामै जान्छु भन्ने नै थियो, तर यति लामो समय होइन, अब अहिले आएर हेर्दाखेरि अब मैले रत्नराज्यमा सङ्गीत अध्ययन गर्न सुरु गरेको 57 सालबाट, 57-58बाट होइन, त्यहाँबाट अहिलेसम्म म कन्टिन्यू म्युजिकमा हुन्छु। अब यत्रो लामो समय हुन्छु भन्ने चाहिँ मलाई अलि लाग्थेन र केही समय बिताउँछु होला अथवा त्यस्तो चाहिँ लाग्थ्यो। र तर एउटा चाहिँ अब मेरो लाइफ चाहिँ अब म्युजिकमै बित्छ भन्ने चाहिँ सोच्थेँ, तर सोचेअनुसार त नहुन पनि सक्छ भन्दाखेरि चाहिँ तर यो समयसम्म म्युजिकमै बितेर यो समयसम्म आइसकेको छ।
अब यो नेपालको गीत सङ्गीत क्षेत्रमा चाहिँ लामो समयसम्म अगाडि बढ्नका लागि चाहिँ गायकमा अथवा स्वयं व्यक्तिमा चाहिँ के हुनुपर्ने रहेछ त?
सबभन्दा ठुलो कुरा नेपालको सिनारियो, म्युजिकको मात्रै नभएर सबै सिनारियो चाहिँ अलिकति भनौँ न त्यो फर्ममा आइसकेको छैन कुनै पनि क्षेत्र होइन। त्यो कारणले सबभन्दा ठुलो कुरा धैर्यता, अनि धैर्यतामा पनि आत्मविश्वास एकदमै बढी हुनु पर्यो, जहाँ कि एकदम असफलता पनि चलिरहेको हुन्छ लाइफमा, र कुनै टाइममा चाहिँ मैले गरेको मेहनतले चाहिँ पक्कै पनि काम गर्छ भन्ने कुरालाई चाहिँ त्यो आत्मसात गर्दै आफूले धैर्यता भङ्ग नगरेर एउटा कन्टिन्युटी गऱ्यो भने चाहिँ सफल हुन सकिन्छ, त्यो चाहिँ भन्न चाहन्छु।
अब यो सफलताको कुरा गर्नु पर्दाखेरि चाहिँ गीत सङ्गीतमा चाहिँ के कहाँसम्म पुग्यो भने, कतिवटा गीत गायो भने, के गर्यो भने चाहिँ सफल मान्ने?
त्यो त खै मलाई पनि थाहा छैन, हजुरले यस्तो क्वेसन उठाउनु भयो होइन। अब कतिलाई सफल मान्ने कतिलाई नमान्ने भन्ने कुरा त्यो आधार त अब श्रोता दर्शकहरूले भन्ने कुराहरू जस्तो लाग्छ। मलाई चाहिँ के लाग्थ्यो भने सुरुमा म अब रियालिटी सोबाट आएँ नेपाली ताराबाट होइन, फर्स्ट सिजनमा। अनि त्यसपछि चाहिँ मलाई के इच्छा थियो भने एउटा एल्बम गर्न पाए हुन्थ्यो, एउटा एल्बम र एउटा गीत रेकर्डेड गीत बजारमा आयो भने कस्तो हुन्थ्यो होला भन्ने त्यो ड्रिम थियो कि सुरुमा। अनि त्यो पनि आयो होइन। अनि फर्स्ट एल्बम चाहिँ मेरो अलिकति व्यावसायिक तरिकाले चलेन, दोस्रो उमङ्ग सानो माया गीत चाहिँ पपुलर भएको थियो। मेरो एउटा गीत चल्यो भने कस्तो हुन्थ्यो होला बजारमा भन्ने हुन्छ नि, त्यो
त्यो भयो भने चाहिँ म सफल हुन्थेँ भन्ने खालको मनमा।
एउटा त्यो ड्रिम पनि टाइम अनुसार चेन्ज हुँदो रहेछ। इच्छा चाहिँ के अब त्यो, अनि त्यसपछि चाहिँ मेरो अलिकति अब एउटा गीत होइन अब दुई चारवटै गीत भयो भने हुन्थ्यो कि भने, अनि त्यो दौडानमा चाहिँ सपनाहरू अलिकति बढ्दै बढ्दै जाँदाखेरि त्यो समय चाहिँ बितेर जाने रहेछ जस्तो लाग्छ मलाई।
हिट भयो भने चाहिँ अझ ठ्याक्कै सफलता भनेको चाहिँ यो हो, यसको मापक चाहिँ यो छ भन्ने चाहिँ छैन।
मापन छैन जस्तो लाग्छ, किनभने कतिवटा गीतले सफल मान्ने त्यो पनि छैन होइन। मेन कुरा चाहिँ मलाई के लाग्छ भने अब जति गीत गाइन्छ अब आफूले गाएका गीतहरू केही अब लोकप्रिय पनि भएका छन्, त्यसमा अब श्रोता दर्शकहरूले कसरी आफूलाई चाहिँ हेर्नु भएको छ सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो जस्तो लाग्छ, त्यसलाई नै मान्नुपर्छ।
त्यसलाई नै सफलता मान्नुपर्छ। तपाईँ अब यो नेपालको गीत सङ्गीतमा आबद्ध भएर सेटिस्फाई हुनुहुन्छ अहिलेको अवस्थामा?
सेटिस्फाई त म एकदमै छु, किन भन्दाखेरि मैले यति यति लामो यात्रा गर्छु जस्तो चाहिँ लाग्थेन, सोचिन्थ्यो तर सोचेको कुरा सबै हुन्छ जस्तो चाहिँ लाग्थेन। तर आफूले चाहिँ एउटा डेडिकेटेड भएर त्यो कन्टिन्यू गर्दाखेरिको समयलाई सम्झिँदाखेरि सन्तुष्टि चाहिँ एकदमै छु। जस्तो अब मैले अघि पनि भने अब एउटा गीत लोकप्रिय गराउन पाएँ भन्नेमा चाहिँ अब त्यहाँनिर सेटिस्फ्याक्सन छ। त्यसपछि अब एक दुईवटा एल्बम होइन चार पाँचवटा नै सोलो एल्बम भइदिए होइन, एउटा सिङ्गर भइसकेपछि त दुई चारवटै सोलो एल्बम पाँच छवटै नै भइदिए हुन्थ्यो भन्ने कुरा अब त्यो पनि गर्न सकियो होइन। मेरो पाँचवटा सोलो एल्बम छ अनि कलेक्सन एल्बमहरूमा अब 500 एबोभ नै छ सङ्ख्यामा। त्यो हिसाबले चाहिँ केही न केही चाहिँ गरियो जस्तो लाग्छ। तर मान्छेलाई कहिले पनि अब हुन्छ नि सन्तुष्ट हुँदैन, अझै पनि गर्न बाँकी छ, अझै धेरै गर्न बाँकी छ भन्ने नै छ।
सन्तुष्ट हुने कुनै पनि मापदण्ड नै छैन।
त्यो कारणले चाहिँ च्याप्टर अझै बाँकी छ।
अब तपाईँलाई त स्कुलदेखि नै गीत सङ्गीतमा रुचि थियो, यो त रुचि सँगसँगै यसलाई व्यावसायिकतामा यहाँले परिणत गर्नुभएपछि आएर त्यो बाहेक अन्य के के काम गर्न चाहिँ यहाँ रुचाउनुहुन्छ?
हजुर हजुर हजुर। खासमा त्यो स्ट्रगल टाइममा अब म्युजिक नै पढेँ होइन। अब तपाईँले के पढ्दैछौ भनेर सोद्धाखेरि म म्युजिक पढ्दैछु भने ए गाउने होला, त्यसमा त गीत सुनाउनु नि त भन्ने हुन्छ नि, जस्तो सब्जेक्ट पनि त्यो म्युजिक भएपछि अनि टोटल्ली लाइफै त्यो म्युजिकल भयो कि। अनि नेक्स्ट काम अरू काम केही पनि गर्न जानिएन पनि, गरिया पनि छैन। त्यो कारणले चाहिँ सबै रिलेटेड अब देश विदेश पनि गइयो होइन, सबै भ्रमणहरू भयो, सबै म्युजिकको तरिकाले नै भयो। त्यही भएर अन्य काम चाहिँ खासै त्यस्तो भनौँ न गर्ने त्यो वातावरण पनि भएन, सबै म्युजिकलै भयो भनौँ।
अब हाम्रो समाज अनुसार चाहिँ अलिकति घर परिवारको कुराहरू सुन्दाखेरि यो चाहिँ डक्टर, पाइलट, इन्जिनियर बन्नुपर्छ, छोरालाई यस्तो बनाउनुपर्छ भन्ने खालको बुवा आमाको सपना हुन्छ।
हजुर।
गीत सङ्गीतमा अथवा यो कलाकारिता क्षेत्रमा चाहिँ त्यति बुवा आमाले रुचाउनुहुन्न आफ्नो छोराछोरी जाउन् भनेर। यहाँको घर परिवारले कतिको सपोर्ट गर्नुहुन्थ्यो अथवा के भन्नुहुन्थ्यो?
पक्कै पनि अलिकति रिस्की जब हो भन्ने त सबैलाई हुन्छ होइन, अब सफल हुन्छ नै भन्ने त्यो ग्यारेन्टेड नभएको कारणले त्यो पक्कै पनि आफ्नो अभिभावकले होइन एउटा सेफ जर्नी चाहिँ गरोस् भन्ने चाहनुहुन्छ पक्कै पनि। त्यसैमा म पनि थिएँ। अब बुवाले पनि अब साइन्स पढोस् अलिकति त्यही अनुसारले होस् भन्ने सोच्नुहुन्थ्यो, तर म्युजिक लभर चाहिँ हुनुहुन्थ्यो। आमा पनि ठ्याक्कै त्यस्तै। त्यो बावजुद पनि अब मैले अलिकति थोरै कन्भिन्स गरेर अगाडि बढेको सुरुमा त्यो अलिकति स्ट्रगल चाहिँ थियो कुनै समयमा।
कन्भिन्स गराउनलाई चाहिँ स्ट्रगल गर्नुपर्ने अवस्था थियो।
पक्कै पनि हजुर।
सुरुमा यहाँले पहिलो गीत गाएर बुवा आमालाई सुनाउँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको थियो?
त्यति बेला बुवामा चाहिँ अब बुवाको सरकारी जागिर थियो, इमिग्रेसनमा हुनुहुन्थ्यो भैरवामा। म चाहिँ स्याङ्जामा वालिङमा पढ्थेँ। अनि त्यो म अघि मैले जोडेँ त्यो फिल्मी गीतहरू चाहिँ अलिकति अब गाउन अलिकति हुन्छ नि, सुरु सुरुमा साइकल सिक्दाखेरि कति जोस हुन्छ नि, साइकल चलाएको चलाइ गर्न मन लाग्छ भनेर जे सिक्दा पनि त्यो फेज थियो। अनि मैले चाहिँ क्यासेटमा चाहिँ त्यो हुन्छ नि डबिङ गर्ने, रिलवाला क्यासेटमा डबिङ गर्ने, अनि फेरि त्यसैलाई सुन्ने गर्ने गर्ने गर्थेँ। अनि त्यो चिजहरू चाहिँ गर्दाखेरि चाहिँ अनि त्यो क्यासेटहरू सुन्नुहुन्थ्यो कि पछि म नभएको बेला पनि, अनि पक्कै पनि राम्रो गाउने भन्ने चाहिँ थियो, तर कमर्सियल जाओस् भन्ने चाहिँ अब त्यो टोटल्ली चाहिँ थिएन। त्यो कारणले चाहिँ गाउन सक्ने रहेछ भनेर चाहिँ एउटा त्यो खालको चाहिँ भइसकेको थियो सानैबाट नै।
उहाँहरूमा चाहिँ अब छोराले गीत सङ्गीतमै नै अगाडि बढ्ने भयो भन्ने एउटा त्यो मानसिकता चाहिँ उहाँले बनाइसक्नु भएको थियो।
आयो भने सक्छ भन्ने चाहिँ थियो, तर पनि अब बुवाले आमाले चाहिँ अब डक्टर नै बनोस् भनेर अब साइन्स पनि मैले एक वर्ष साइन्स पनि पढाएको थिएँ। तर अब सबै कुराहरू हुन्छ नि अब रुचि एकापट्टि, अब त्यो भएर अलिकति मैले पछि कन्भिन्स गर्न एकछिन गाह्रो भएको थियो, तर फाइनल्ली चाहिँ अब राम्रै भयो भनौँ
अहिले खुसी हुनुहुन्छ?
न, खुसी हुनुहुन्छ एकदमै।
अब यहाँले त धेरै समय बिताइसक्नु भएको छ, लामो समय भइसक्यो। कुनै पनि समयमा म बेकारै यो गीत सङ्गीतमा आएछु, बुवा आमाले डक्टर बन भन्दा भन्दै यता आएँ, त्यो नगर्नुपर्ने रहेछ, उतै जानुपर्ने रहेछ अथवा अरू कुनै पेसा रोज्नुपर्ने रहेछ भन्ने खालको अवस्था सृजना भएको छ कि छैन?
त्यो चाहिँ अब मैले के सोच्छु भन्दा मैले जुन किसिमले हार्डवर्क गरेँ, जुन किसिमले गीतहरू गरेँ होइन, सङ्ख्यात्मक हिसाबले अब केही गीतहरू चलेको पनि छ, अनि त्यो बजारमा त्यो क्रेजमा पनि हिँड्न पाएँ भन्दाखेरि चाहिँ त्यो एकदम सेटिस्फ्याक्सनको अप्टिमममा पनि पुगेको हो। तर कहिलेकाहीँ चाहिँ यो सिनारियो हुन्छ नि, एउटा पोलिटिकल सिनारियो, नेपालको इकोनोमिक कन्डिसन, सबै कुराले चाहिँ कहिलेकाहीँ क्वेसन मार्क चाहिँ आउँछ, तर त्यो क्वेसनको एन्सरमा चाहिँ जहिले पनि अब हुन्छ नि पोजिटिभ एस्पेक्टबाट हेर्दाखेरि केही राम्रो भएर जान्छ भन्ने कुरालाई प्रायोरिटी दिइरहेको हुन्छ मैले।
आफ्नो कामले भन्दा पनि देशको ओभरअल सिनारियो हेर्दाखेरि चाहिँ
पक्कै पनि हामीलाई असर गरेको त्यही नै, हामीले जति काम गरेका छौँ एकदम राइट गरेका छौँ कि अब होला कोहीको ग्राफ माथि हुन्छ, कोहीको तल हुन्छ, कोहीको मिडियम हुन्छ, तर हामीले गरेको काम चाहिँ सही हो। तर यो पोलिटिकल सोसियल कन्डिसनले चाहिँ अलिकति हामी फर्ममा नभएको कारण त्यो हो भनेर चाहिँ लाग्छ होइन। हामीले गर्ने काममा चाहिँ हामी चाहिँ गरेकै हो जस्तो लाग्दाखेरि हामीले चाहिँ केही
आफूले 100% दिँदा दिँदै पनि के के कुराहरू नमिल्दाखेरि चाहिँ त्यो कारणले गर्दा।
त्यो कारण चाहिँ कहिले क्वेसन मार्क चाहिँ आउँछ पक्कै पनि हाम्रो देशमा, अब हरेक क्षेत्रमा आउँछ। तर यो चाहिँ पनि फेरि अब भनौँ न पहिला अब क्यासेट जमाना थियो, अब युट्युब अब अलि डिजिटल हुँदै गएको छ, फेरि इकोनोमिकल्ली अलिकति राम्रो पनि हुँदै गएको छ। त्यो कारणले अब हामीले चाहिँ पोजिटिभली हेर्दाखेरि राम्रै हुन्छ भनेर हामीले सोच्दैछौँ, अब त्यो राम्रो नै हुन्छ फेरि।
अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ नेपालको यो गीत सङ्गीतमा यही फिल्डमा लागेर चाहिँ यही म यसलाई व्यावसायिक रूपमा अगाडि बढाउँछु भन्ने सोच्दै गर्दाखेरि सन्तुष्ट हुन सक्ने माहौल छ कि छैन त अहिले?
होइन छ, त्यो पक्कै पनि छ। किन भन्दाखेरि किन पनि छ भने पहिला चाहिँ अब मैले याद छ, अब त्यति बेला इभन महोत्सव मात्रैको इक्जाम्पल थियौँ, नेपाल महोत्सवहरू मेन मेन सिटीहरू दुई चारवटा ठाउँमा मात्रै हुन्थ्यो भने अहिले धेरै ठाउँमा हुन्छ। त्यो धेरै ठाउँमा सबै कलाकारहरू नै जानुभएको छ। अब एउटा कलाकारको भागमा जुन एउटा सिजनमा पर्छ नि, त्यसले चाहिँ वर्षभरि नै एउटा सेफ एउटा इकोनोमिकल्ली हुने वातावरण छ, त्यो एउटा पाटो भयो। र विभिन्न प्रोग्रामहरू पनि अलिकति बढेकै छ, देश विदेशमा पनि बढेको छ। त्यो कारणले एउटा इकोनोमिकली राम्रो चाहिँ भएको मानिन्छ त्यो कारणले होइन, तर अझै सुधार होला भन्ने चाहिँ हाम्रो आशा हो।
पछिल्लो समय हामीले हेर्ने हो भने चाहिँ धेरै कलाकारिता क्षेत्रमा लाग्नुभएका धेरै व्यक्तिहरू चाहिँ विदेश पलायन भएको देखिन्छ। गायकहरू, गायिकाहरू, जुनसुकै यो क्षेत्रमा काम गर्ने व्यक्तिहरू चाहिँ नेपालमा त्यति सन्तुष्ट हुन नसकेको कारण हो अथवा किन हो उहाँहरू चाहिँ रुचाइरहनु भएको देखिँदैन, त्यो पछाडिको कारण यहाँलाई के लाग्छ?
आफ्नो एउटा पर्सनल कुराको त्यो पनि त्यसले पनि म्याटर गर्छ। जस्तो अब होला, अब आफ्नो एउटा इकोनोमिकल एउटा ब्याकग्राउन्ड हुन्छ सबैजनाको, अवस्था अथवा रुचि होइन, सबै कुराहरूले त्यो सिचुएसन आउने हो। र मेरो आफ्नो कन्डिसनमा चाहिँ मैले म्युजिकमा आफूले चाहिँ राम्रो गरिरह्यो भने मेरो लाइफ चाहिँ राम्रै चल्छ भन्ने चाहिँ मेरो दिमागमा छ होइन। अब होला, अब कसैलाई चाहिँ अब हुन्छ नि, अब गरिहालेँ त अब एकछिन उता पनि हेरौँ भन्ने होला, फेरि फर्केर आउने इच्छा पनि होला होइन। कसैलाई पनि मैले बाहिर गएको अनुभवमा चाहिँ कसैलाई पनि म यहीँ नै गएर म्युजिकसँग जोडिएका जो जति बाहिर हुनुहुन्छ म यहीँ बसिरहन्छु भन्ने कसैलाई पनि छैन। एउटा सर्टेन एउटा बाध्यताले हुनुहुन्छ र पछि आएर मैले फेरि एल्बम गर्छु, गीत गर्छु, फेरि अलिकति कन्टिन्यू गर्ने हो भन्ने दिमागबाट नै उहाँहरू त्यहाँ अडिरहनु भएको छ। भन्न खोजेको आफ्नो एउटा चाहिँ हुनसक्छ, बाध्यता हुनसक्छ होइन, सबै कुराहरू
त्यही कारणले गर्दा मात्रै हो विदेश पलायन हुनुपर्ने। यो नेपालको गीत सङ्गीतमा काम गरेर चाहिँ जीवन धान्न सकिँदैन भन्ने अवस्था चाहिँ छैन।
त्यो होइन फेरि अब त्यो कस्तो भने आफूलाई कतिले पुग्छ, एउटा मानव जाति नै अब भनौँ न एउटा चाहिँ असन्तुष्टि प्राणी हो होइन, कतिले आफूलाई पुग्छ त्यसमा पनि अलिकति सेटिस्फाई हुन सक्नुपर्छ भन्ने जस्तो पनि लाग्छ होइन।
भर पर्ने कुरा हुन्छ।
त्यो दायरा धेरै भयो भने अब यहाँकोले नहुन सक्छ फेरि होइन, मलाई यतिले पुग्छ भन्यो भने पुग्न सक्छ, त्यस्तो नपुग्ने पनि छैन। त्यो आफ्नो व्यक्तिगत विचारको कुरा भयो।
हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ चर्चित गायक रूपक डोटेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अगाडि हामीले यो समग्र कुरा गर्दै गर्दाखेरि तपाईँले यो धेरै समय यो क्षेत्रमा बिताएको कारणले पनि मैले यो प्रश्न गर्न चाहेँ, नेपालको गीत सङ्गीतमा चाहिँ सबैभन्दा बढी देखिएको समस्या के छ?
समस्या त अब भइहाल्छ होइन। अब कुन समस्यालाई उठाएर यहाँ टपिक बनाउने भन्ने कुरामा चाहिँ अब समस्या चाहिँ के हो भने अब मैले आफूले झट्ट हजुरले क्वेसन सोधेपछि आएको एन्सरको हिसाबले चाहिँ पहिला जुन किसिमले एउटा भनौँ न एउटा संस्कार हुन्छ नि, सङ्गीतमा एउटा संस्कार चाहिन्छ, सिनियरिटी हुन्छ होइन, त्यसपछि सिनियर जुनियरको एउटा ग्याप पनि हुन्छ। अब आफूले त्यो रेस्पेक्ट गरेको व्यक्तित्वलाई आफूले कसरी चाहिँ आफूले सत्कार गर्ने भन्ने कुराहरू हुन्छ।
आफूले कसरी मान्ने भन्ने कुरा।
अनि त्यो आउनको लागि पनि एउटा सङ्घर्षसहित आइन्थ्यो पहिला र त्यो रेस्पेक्ट पनि त्यही अनुसारको हुन्थ्यो। अहिले चाहिँ अब आउँदाखेरि झट्ट आउने भनौँ न, त्यो सञ्जाल मार्फत भएर झट्ट आउने, अनि त्यसपछि त्यो अध्ययन अलिकति हुन्छ नि, आर्टिस्ट भइसकेपछि गाउनु मात्रै ठुलो कुरा होइन होइन, सबै ओभरअल प्याकेज भइसकेपछि बल्ल त्यो चाहिँ एउटा सेलिब्रिटी आर्टिस्ट हुन्छ।
सजिलो भयो आउने बाटो।
त्यो संस्कार पनि पर्छ, त्यो गीत सङ्गीत पनि पर्छ, त्यो ओभरअल सिनारीको कुराहरू बुझेको हुनुपर्छ जस्तो लाग्छ। त्यो कुराको ल्याक मैले देख्छु।
पछिल्लो समय चाहिँ देखिन्छ यस्तो।
जस्तो आउनुहुन्छ अब त्यो कुनै कुराको अध्ययन छैन। अनि त्यसपछि इभन अर्गनाइजरहरूमा पनि कसले कति योगदान दिएको छ त्यसमा त्यो हेरिँदैन होइन। अनि जो चाहिँ झट्ट पपुलर देखिन्छ त्यसैलाई प्रायोरिटी दिइरहेको हुन्छ।
भाइरल भएको छ।
त्यो कुरा पनि ठिक छ एउटा त्यो व्यावसायिक हिसाबले, तर एउटा चाहिँ त्यो हुन्छ नि समय बिताएको हिसाबले, अनुभवको हिसाबले जुन किसिमले योगदान धेरै वर्षौँदेखिको योगदान दिएको र कदर अलिकति त्यो एकदमै ल्याक छ, एकदमै त्यो कुरामा चाहिँ मैले एकदम त्रुटि देख्छु मैले।
वर्षौँदेखिको योगदान दिएको हिसाबले चाहिँ सिनियर व्यक्तिहरूलाई चाहिँ मान्ने चलनको कमी हुँदै गएको छ
कमी। अनि योगदानको आधारमा चाहिँ गरिने कार्यक्रममा व्यवहार, सम्मान र नयाँ आर्टिस्टले सिक्नुपर्ने कुराहरू सबै त त्यस्तो हुनुहुन्न।
व्यवहारहरू।
अब अलिकति गहन अध्ययन गरेर आउनेको संस्कारै फरक छ होइन। अब हामीले चर्चा अहिले गरिरहेको चाहिँ झट्ट आउनुहुन्छ नि, अब भाइरल भन्ने अहिले चलन छ, अब त्यो हिसाबले आएकोमा चाहिँ अलिकति त्यो कुराहरूको ल्याक देखिन्छ। अब एउटा सङ्गीत भनेको एउटा चाहिँ ठुलो महाविद्यालय हो होइन, यसमा चाहिँ अलिकति संस्कारको पनि त्यो साथमा संस्कार पनि ल्यायो भने सुनमा सुगन्ध हुन्छ भन्न चाहन्छु मैले।
पछिल्लो समय चाहिँ गीत सङ्गीतलाई बिगारेको पछाडिको कारण चाहिँ यो सामाजिक सञ्जालको बढी प्रयोग अथवा सहज प्रयोगले गर्दाखेरि पनि पो भन्ने कुराहरू पनि आउँछ। सामाजिक सञ्जालमा सहजै रूपमा चाहिँ आफ्ना पहिला चाहिँ अब एउटा गीत रेकर्ड गर्नु पर्यो भने त्योभन्दा अगाडि रेडियो नेपालमा जाने, त्यहाँनिर प्र्याक्टिस गर्ने अथवा स्वर परीक्षण गर्ने विविध खालका कानुनी प्रावधानहरू जस्तै पनि थियो होइन।
हजुर
अहिलेको अवस्थामा सहज भएको कारणले पनि अलिकति जो क्षमता भएको, योग्यता भएको व्यक्ति, पुरानो व्यक्ति हुनुहुन्छ, धेरै समय बिताइसक्नु भएको, उहाँहरूलाई मान्नु नमानेको कारण चाहिँ अहिले सहज भएको कारणले पनि हो भनिन्छ। यहाँलाई के लाग्छ?
हजुर, पक्कै पनि एकदमै राम्रो क्वेसन। जस्तो मैले फ्याट भन्न अप्ठ्यारो हुन्छ, तर अहिले हजुरले मार्केटमा हेर्नुभयो भने पहिला हेर्दाखेरि चाहिँ जसले साधना गरेको छ होइन, जो चाहिँ एकदमै वर्षौँदेखि साधना गरेको छ, एकदम गहन अध्ययन गरेको मान्छे पपुलर हुन्थ्यो भने अहिले चाहिँ एआईको टाइम आयो कि होइन। अब एआईको टाइमले चाहिँ फाइदा कसलाई भएको छ भने ठिक्क हल्का गायो भने पनि त्यो अटो ट्युनबाट राम्रो बनाइदिने, टाइमिङलाई तानिदिने, सुरलाई तानिदिने, त्यो अध्ययन गरेको भन्दा पनि ठिकठाकै गर्नेहरूको चाहिँ अहिले चाहिँ माहौल बन्नुको रिजन भनेको यो अलिकति टेक्नोलोजी आएको कुराले चाहिँ हो। टेक्नोलोजीलाई सदुपयोग नभएको मान्छु। जस्तो अब साधना गर्नेहरू अलिकति छायामा पर्नु भएको छ यो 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 इन्टरभ्यू दिँदै गर्दाखेरि अहिले जुन बजार हेर्दाखेरि त्यो लाइभमा गाउँदाखेरि देखिहाल्नुहुन्छ होइन, त्यहाँनिर कति कमी कमजोरीहरू देखिन्छ। त्यो कारणले चाहिँ अब त्यो टेक्नोलोजी सुधार भएको त राम्रो कुरा हो,
तर पछिल्लो समय चाहिँ दुरुपयोग बढी भएको छ।
तर हामीले चाहिँ अहिले कस्तो सिङ्गरहरू चाहिँ हामीले पाइरहेछौँ भन्दाखेरि खासै साधना त्यो सुरमा साधना खासै छैन, तर चाहिँ पपुलर चाहिँ भइरहेछ कि यो चाहिँ एउटा भनौँ न अहिले घटिरहेको घटना यो छ खासमा।
सङ्गीतको ज्ञान छैन। अब यो कुरालाई सुधार गर्न के गर्नु पर्ला त?
अब खास अरू त अब टेक्नोलोजीलाई त हामीले के गर्न सक्दैनौँ, यो टेक्नोलोजी बढेको त राम्रो कुरा हो, तर अब चाहिँ हामीले चाहिँ लाइभ म्युजिकहरू होइन, अब लाइभ म्युजिकहरू सुन्ने बानी बसाल्नुपर्छ, जहाँ कि अब साधना गरेको सिङ्गर र झट्ट आएर अब एआई प्रविधिबाट भएको सिङ्गरमा चाहिँ के भिन्नता छ भन्ने कुराहरू पत्ता लगाउनु पर्यो।
यो चाहिँ श्रोताहरू, दर्शक श्रोताहरूले नै।
श्रोताहरूले पनि सही अर्थमा गर्ने सिङ्गरहरूलाई प्रायोरिटी दिनु पर्यो होइन, त्यो गीतहरूलाई चाहिँ अलिकति बढावा दिनु पर्यो, जसले चाहिँ क्वालिटी म्युजिक बढ्छ, ताकि हाम्रो एउटा चाहिँ लोकल लेभलमा मात्रै गीत भन्दा नि इन्टरनेसनल लेभलमा जाने भन्ने कुरा आउँथ्यो केही वर्ष अगाडि, त्यो चाहिँ हराएर गएको छ नि त। त्यो अलिकति क्वालिटी बढ्दै गयो भने त हामी इन्टरनेसनलमा पनि जान सक्थ्यौँ होला। अब त्यो कारणले सबैजनालाई त्यो अलिकति चेतना हुनुपर्छ जस्तो लाग्छ।
अब यो पछिल्लो समय चाहिँ भाइरल हुने प्रवृत्ति पनि बढेको छ कि यो भाइरल हुनका लागि चाहिँ जस्तो खालको शब्दहरू पनि चयन गरिदिने, धेरै नकारात्मक शब्दहरू बढी प्रयोग गरेर पनि गीत सङ्गीतलाई चाहिँ अलिकति भाइरल बनाउने खालको प्रवृत्ति बढेको छ।
हजुर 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 हजुर।
धेरैवटा गीतहरू त्यसरी आएको छ, कतिवटा गीतलाई त बन्द पनि गराइयो कतिपटक। यो कुराले चाहिँ गीत सङ्गीतलाई कस्तो खालको असर पारिराखेको छ?
होइन, असर पारेको छ। जस्तो हामीले चाहिँ त्यो बच्चाहरूलाई जे गीत सुनायो नि उनीहरूलाई थाहा छैन नि, त्यही गीत उनीहरूले गाएर स्कुलमा घरमा गीत गाइरहेको हुन्छन्। त्यो दुईवटा अर्थ लाग्ने गीतहरू नै बजारमा बढी चले पछिल्लो समय। त्यो भनेको त हाम्रो लागि विडम्बना हो नि त। शब्द, सङ्गीत, साहित्य होइन, एउटा हाम्रो कत्रो कत्रो साहित्यकारहरूले चाहिँ कति साहित्य लेखेर आएको, सृजना गरेर सङ्गीतहरू आएको, यो टाइममा चाहिँ दुईवटा अर्थ लाग्ने अनि इभन एकदमै दिग्गज व्यक्तित्वहरूले पनि आफू अझै पनि चल्नको लागि दुई अर्थ लाग्ने गीतहरू, अलिकति अपाच्य गीतहरू लेखेर अझै पनि चल्नुको त्यो मोहले होइन गर्न चाहनुहुन्छ नि, त्यो कुराले चाहिँ एकदम यो चाहिँ नकारात्मकता बढाइरहेको छ जस्तो लाग्छ मलाई।
अब यो कुराकानी गर्दा गर्दै एउटा मिठो गीत सुनौ, सानो माया, यहाँको एकदमै चर्चित गीत, त्यसपछि फेरि हामी अरू कुराकानीलाई जोड्नेछौँ।
पक्कै पनि हाम्रो आदरणीय वरिष्ठ व्यक्तित्व वरिष्ठ सङ्गीतकार आलोक श्रीज्यूको शब्द सङ्गीत रहेको छ, जुन गीत अब मेरो टर्निङ पोइन्ट म्युजिकमा यो चाहिँ सुनाउन चाहन्छु। बोलाउ भने कहाँ छौ कहाँ, कलेजो नै चुडाएर गयो कहाँ, बोलाउ भने कहाँ छौ कहाँ, कलेजो नै चुडाएर गयो कहाँ, कहीँ कतै गल्ती भयो कि तिम्रो दिलमा ठेस लाग्यो कि, सानो माया सानो माया सानो माया नभइदेऊ धेरै टाढा सानो माया। Thank you,
धेरै धेरै धन्यवाद यो मिठो गीतका लागि। अब यहाँले धेरैवटा गीत गाइसक्नु भएको छ, 500 भन्दा बढी गीत चाहिँ गीतमा चाहिँ यहाँले आफ्नो स्वर दिइसक्नु भएको छ।
thank you.
त्यो पहिलो गीत रेकर्ड गर्दाखेरिको समयलाई कसरी सम्झनुहुन्छ यहाँले?
पहिलो गीत मेरो चाहिँ रेकर्डेड गीत चाहिँ एमाइले लाउरेले माया मार्यो नभन, तिमी हामी आसपास खेल्ने चौतारी फर्किआउँला यसपालि भन्ने गीत हो। भीम थापा दाईको शब्द, सुरेश अधिकारी दाईको सङ्गीत, वरिष्ठ सङ्गीतकार आदरणीय। अनि यो गीत रेकर्डेड हो, तर बजारमा चाहिँ नेपाली तारा टप 10 एल्बममा जसमा चाहिँ अब आलोक श्री सरको सङ्गीत, रमेश क्षितिज सरको शब्द, मेरो जीवनी भर्तीमा त्यो बजारमा आयो। तर रेकर्डेडको कुरा गर्दाखेरि माइली लाउरेल माया मार्यो नभन भन्ने त्यो चाहिँ राति 12 बजेतिर रेकर्ड भएको थियो। त्यति बेला चाहिँ सुरेश दाईको एकदमै व्यस्तता थियो, अहिले पनि छ, तर त्यति बेला चाहिँ जुनी जुनी एल्बम अनि त्यसपछि त्यो चलचित्रहरू पनि एकदमै उहाँको पिक our थियो, त्यो कारणले उहाँले टाइम भ्याउनु भएको थिएन। सो मेरो त्यो टाइमिङ मिलाउँदाखेरि राति रेकर्ड गर्नु पर्थ्यो। अनि मलाई लाग्थ्यो कि यो रेकर्डिङ भनेको राति नै हुन्छ जस्तो लाग्थ्यो।
अह अह
अनि तर राति गर्दाको फाइदा के भन्दाखेरि अब त्यो हुन्छ नि स्टुडियोमा आउने जाने क्रम पनि नहुने, त्यो डिस्टर्बेन्स नहुने, एकदम आनन्द मोडमा गर्न पाइने त्यो। तर फर्स्ट रेकर्डेड गीत चाहिँ एकदम चित्त बुझ्दो लाग्छ अहिले पनि सुन्दाखेरि, एकदमै राम्रो गीत गरिएको रहेछ भन्ने जस्तो लाग्छ।
अह नेपाल तारामा चाहिँ यहाँ कसरी जानुभयो?
म नेपाली तारामा चाहिँ अब साथीभाइहरूको एउटा टिम, अब नेपाली तारामा जानको लागि प्रोत्साहित गर्ने चाहिँ हाम्रो आरआरमा म ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ म्युजिक, त्यहाँ हामी 7 जना साथीहरू थियौँ। अनि होइन जानुपर्छ, भाग ल्याउँ न भनेर हुन्छ नि, अब त्यो प्लेटफर्मले के गर्छ कसो गर्छ मलाई थाहा थिएन। अब यति विधि अहिलेसम्म पनि चर्चा हुन्छ, यो 20औँ वर्षसम्म पनि भन्ने थाहा थिएन। र मैले चाहिँ अब गीत रेकर्ड गर्नुपर्छ र बजारमा आउनुपर्छ भन्ने सोच्थेँ। र त्यो क्रममा गइयो। अनि त्यो गइसकेपछि फर्स्ट अडिसन भयो, सेलेक्ट हुँदै हुँदै जाँदाखेरि जति कम हुँदै गयो त्यति चाहिँ एकदमै राम्रो प्रतिस्पर्धीहरू, अरू त्यो एकदमै राम्रो कन्टेस्टेन्टहरू हुनुहुँदो रहेछ, यहाँ गाउने माहौल त यही नै रहेछ भन्ने पनि पर्दै गयो होइन। अनि पछि बुझ्दै जाँदाखेरि म सही ठाउँमा छु भन्ने पनि लाग्यो।
त्यो नेपाल ताराले चाहिँ यहाँलाई यो क्षेत्रमा अगाडि बढ्नलाई कस्तो खालको भूमिका निर्वाह गर्यो?
एकदमै मलाई अहिले आएर सम्झिन्छु होइन। अब त्यति बेला त एउटा 21-22 वर्षको थिएँ म होइन। त्यो टाइममा रहरले एउटा साथीभाइहरूको हिसाबले गइयो। तर अहिले आएर हेर्दाखेरि त्यो जुन एउटा सङ्घर्ष छ नि, अब परिचय बनाउनु पर्यो होइन, विभिन्न सङ्गीतकार उहाँहरूसँग जान पर्यो, त्यो टाइम 4-5 वर्षको त्यो एउटा स्ट्रगल हुन्छ नि, त्यो एक क्षणमै त्यो कार्यक्रमले दिएको लाग्छ मलाई। र हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो त्यो स्ट्रगलले, त्यसले चाहिँ छिटै सबै ठाउँमा पुर्याइदियो र सबै सङ्गीतकारहरूसँग त्यति बेलामा चलन चल्तीमा हुनुभएको सङ्गीतकारहरूसँग सबैसँग काम गर्ने मौका पनि भयो। एउटा सहज त धेरै सहज नि, त्यो रियालिटी सोबाट आएर त्यहाँ काम गर्न पाउने एउटा माहौल चाहिँ एकदम सहज थियो।
अब त्यति बेलाको समय र अहिलेको समयमा यो रियालिटी सोहरू अहिले एकदमै धेरै छन् नेपालमा होइन? त्यति बेलाको समयका रियालिटी सो र अहिलेमा के फरक पाउनुहुन्छ यहाँले?
त्यति बेला अब भर्खरै भर्खरै रियालिटी सोहरू थियो होइन। अब सबै अब रियालिटी सोबाटै अब सिङ्गर आउने भन्ने त थिएन, तर हामीले रियालिटी सो त एउटा प्लेटफर्म भयो होइन। तर आइसकेपछि पनि धेरै स्ट्रगल गर्नु परेको थियो एल्बम वाइज, अनि त्यसपछि गीत पपुलर गराउनलाई। तर अहिले भने चाहिँ सबै के भन्दाखेरि रियालिटी सो त्यो गर्दा गर्दै पनि अफर आएर त्यो रियालिटी सो नसकिँदै गीतहरू पपुलर पनि भइसकेका हुन्छ। त्यो हुन्छ नि सञ्चार एकदमै फास्ट भएको कारणले अहिले सहज छ, त्यति बेला अलिक गाह्रो थियो।
यो रियालिटी सोहरूमा पनि भित्रको कुराहरू चाहिँ धेरै विभिन्न खालका कुराहरू हुन्छन् भन्ने खालको कुराहरू आउँछ। जो क्षमता भएको व्यक्ति छ त्यसलाई अलिकति पछाडि पारिन्छ भन्ने खालका शङ्का उपशङ्का पनि हुन्छन्। यहाँले के अनुभव गर्नुभयो?
होइन, हामी अब एज अ कन्टेस्टेन्ट मैले अब त्यो हुन्छ नि एज अ जज अब त्यस्तो एउटा त्यो समितिमा कार्य समितिमा बसेर काम गर्न त पाएको छैन।
एज अ कन्टेस्टेन्टै गएँ, त्यो कारणले मैले यस्तो कुराहरू त्यति विधि त्यो टेक्निकल कुराहरू त थाहा छैन। तर होला अब हुन्छ नि, अब कहिलेकाहीँ इमोसनल्ली एउटा केही एट्याच भएकोलाई अलिकति प्रायोरिटी दिउँ भन्दाखेरि कोही अलिकति अन्यायमा पनि पर्न सक्छन्। त्यो अब देखिया छ, त्यो हामी एज अ अडियन्सै हेर्दाखेरि देखिने कुराहरू हुन्। तर अब दुधको दुध पानीको पानी छुट्याउने चाहिँ अडियन्स हुनुहुन्छ। अहिले फेरि अब त्यो बायस गर्दाखेरि त्यसको फिडब्याक के आउँछ भन्ने कुरा त फेरि एकदमै सजग भएर नै गर्नुपर्ने चाहिँ जरुरी नै छ। त्यो कहिलेकाहीँ हुन्छ, अब त्यो विविध छ, त्यसमा विभिन्न इमोसनहरूले गर्दाखेरि पनि मान्छेले अर्को एउटा साइड च्याप्ने हुनसक्छ होइन। तर दीर्घकालमा चाहिँ त अब देखिन्छ नि, एउटा त्यो आउट भएको कन्टेस्टेन्टले पनि अब पछि आएर मार्केटमा एकदमै बिगबिगी गरेको देखिन्छ, त्यसैको असर होला सायद।
अब यो रियालिटी सोहरूमा चाहिँ विनरै पहिला फाइनल गरेर चाहिँ कार्यक्रम अगाडि बढाइन्छ। त्यो कार्यक्रमको भूमिका मात्रै निर्वाह गर्नका लागि चाहिँ विभिन्न खालका कन्टेस्टेन्टहरू ल्याउने कुराहरू हुन्छ भन्ने खालको कुराहरू पनि, यो विवादित कुराहरू पनि आइराखेको हुन्छ। यहाँले चाहिँ यहाँ पनि रियालिटी सोबाट आउनु भएको भएर मैले यो प्रश्न गरेँ, यहाँले त्यस्तो अनुभव गर्नुपर्ने अवस्था आयो कि आएन?
त्यस्तो खै हामीलाई चाहिँ आएन होइन। हामी चाहिँ अघि मैले भने अब त्यो एज अ प्रतिस्पर्धी त केही पनि थाहा हुँदैन, टेक्निकल टिमको कुराहरू त हामी त प्रतिस्पर्धी नै भइयो होइन। अब त्यही हो, स्टुडेन्टलाई अब स्कुल प्रशासनमा
पछिल्लो समय यहाँले अरू रियालिटी सोहरू हेर्दा त्यो अनुभव गर्नुभएको छ कि छैन, क्षमता भएको व्यक्ति चाहिँ पछाडि परेको छ रहेछ भन्ने खालको?
होला कहिलेकाहीँ अब हुन्छ नि, अब एउटा कस्तो भने इकोनोमिकल्ली पनि अब प्रोग्राम अपलिफ्ट गर्नको लागि कहिलेकाहीँ अब त्यो त्रुटिहरू पनि भएको देखिन्छ बाहिरबाट हेर्दा है, मैले टिमबाट होइन कि बाहिरबाट हेर्दा अब त्यो अलिकति त्यो भोटिङ राउन्डसम्म पुग्दाखेरि भोटिङबाट पनि अलिकति हुन्छ नि आर्थिक हिसाबले चाहिँ खिच्नलाई त्यो भए होला कि जस्तो चाहिँ लाग्छ, तर म चाहिँ त्यो कन्फर्म चाहिँ छैन, त्यो भएर कन्फर्म नभएको कुरा बोल्न मिल्दैन।
अह अह हजुर हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा आज म उपस्थित छु प्रनिशा लक्ष्मी अधिकारी र आज हामी समग्र सङ्गीतको क्षेत्रको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गायक रूपक डोटेल। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब हामीले धेरै कुराकानी गरिसकेका छौँ, तपाईँ धेरै समयदेखि हुनुहुन्छ। अब यो क्षेत्रमा आउन चाहने व्यक्तिहरूका लागि यहाँले के सन्देश दिनुहुन्छ? गीत सङ्गीतमा काम लागेर यसलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनका लागि चाहिँ के के कुराहरू चाहिँ आफूमा लिएर आउनुपर्ने हुन्छ?
अध्ययनको कुरा छ एउटा होइन, त्यसपछि साधना भइहाल्यो, त्यसपछि चाहिँ अब व्यावसायिक पार्टलाई पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब साधना भन्ने भनिन्थ्यो पहिला होइन, साधना गरेर आउनुपर्छ, अध्ययन गरेर, त्यो त छँदैछ, त्यो त गर्नै पर्यो होइन। त्यसपछि पनि व्यावसायिक पार्ट के म्युजिकभित्र पनि एउटा व्यावसायिक पार्ट हुन्छ नि, जस्तै आफैले उत्पादन गर्नु पऱ्यो कि चिजहरू, कन्टेन्टहरू आफैले क्रिएट गर्नु पऱ्यो, जाकि आफ्नो राइट्समा भएपछि आफू पछिल्लो चरणमा चाहिँ त्यसलाई रिरिलिज गर्ने क्रममा होइन। अब जस्तो अब मेरै गीतहरू कति पपुलर छन्, त्यो गीतहरू मैले आफूले चाहेको बेला रिरिलिज गर्नु पाउँदैन, त्यो विभिन्न अथोरिटीले च्यापेको हुन्छ। व्यावसायिक पाटोलाई पनि अलिकति ध्यान दिनुपर्छ अब आउने जेनेरेसनले, त्यो भन्न चाहन्छु। र बाँकी कुरा त अब हुन्छ नि झट्टाएर हराइहाल्नुभन्दा एउटा लङ टर्म कसरी जान सकिन्छ अध्ययन गरेर होइन आउनुपर्छ भन्ने चाहिँ लाग्छ। र व्यावसायिक पाटो र साधना, हार्डवर्क त्यही नै।
यो भाइरल हुने होडबाजीमा चाहिँ लाग्नु भएन।
अनि त्यसले त दुःख तुल्याउँछ नि त, भाइरल हुन्जेल पो रमाइलो हुन्छ होइन। त्यसपछि पछि चाहिँ जब भाइरल हुँदैन, गीतहरूले अलिकति सही मार्ग लिँदैन, अनि त्यही बोलिरहेका व्यक्तिहरू नै बोल्न छोड्छन् होइन, त्यही फलो गरिरहेकै फ्यान्सहरू बोल्न छोड्छन् नि, अनि त्यसले निराश तुल्याउँछ, निराशा पैदा हुन्छ।
निराशा पैदा हुन्छ यसबाट।
अब साधना गरेर गयो भने, आफ्नो साधनामा तल्लीन भयो भने, साधनामा तल्लीन भएपछि व्यावसायिकता कहिले आउँछ कहिले आउँदैन भन्ने कुरा चाहिँ सेकेन्डरीमा बस्छ कि त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ।
नेपालमा अहिलेको अवस्थामा गीत सङ्गीत सिक्न चाहनेहरूका लागि कस्तो छ अवस्था?
एकदमै राम्रो छ पहिलाको तुलनामा। अब पहिला लगभग यहीँ पनि हामीले सङ्गीत विद्यालयहरू कम पाउँथ्यौँ होइन, अहिले चाहिँ अब दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। पहिला पहिला अब फेक गुरुहरू पनि हुनुहुन्थ्यो पहिला, अब त्यो एउटै चिजहरू वर्षौँ लगाइदिएर होइन, अब त्यो सिक्न पाउने कुराहरू भ्रममा त्यो हराइरहेको हुन्थ्यो, धेरै टाइम लाग्थ्यो र सिक्ने मान्छेले, सिक्ने विद्यार्थीहरूले सिक्न पाइरहेको हुन्थ्यो। अहिले भनेको दिग्गज गुरुहरू नै हुनुहुन्छ बजारमा, उहाँहरूसँग शिक्षा लिँदाखेरि एकदमै राम्रो नै छ अहिलेको मार्केट बजार।
अब यहाँको धेरै गीत सङ्गीतहरू दर्शक श्रोताहरूले सुनिसक्नु भएको छ, अबको तयारी के छ यहाँको?
अब मैले त्यही हो, अघि मैले जसरी नयाँ अपकमिङ भाइ बहिनीहरूलाई चाहिँ अब भनौँ न मैले जुन आफैले कन्टेन्ट बनाउनुपर्छ भन्ने छ नि, अब त्यो कुराहरू चाहिँ सिकेर मैले आफै आफ्नै कन्टेन्टहरू बनाउने तयारी गरिरहेको छु भनेको गीत सङ्गीतकै तयारी छ।
अँ अँ
र प्लस अरू त अब यस्तै अब प्रोग्रामहरूको सेड्युलहरू छ होइन। अब अहिले महोत्सव पनि चलिरहेको छ मेरो, अब यही महिनामा पनि अब बाँकी कार्यक्रमहरूकै सेड्युलहरू छ। त्यही नै हो साङ्गीतिक सबै
अब नयाँ गीत चाहिँ हामीले कहिले सुन्न पाउँछौँ यहाँको?
क्रियाकलापमै अब छिटै नै अब यो भनौँ न यो इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ मेरो तयारी भइरहेको छ भनेपछि यो महिनाको भनौँ न 15-20 दिनको सिनारियो भनौँ, त्यसमा चाहिँ मेरो एउटा नयाँ गीत रिलिज हुँदैछ।
अब यत्रो धेरै गीतहरू गाइराख्दाखेरि सबैभन्दा यहाँलाई मन परेको यो गीत चाहिँ मेरो लागि एकदम बेस्ट नै हो भन्ने कुन छ?
कमर्सियल्ली भएको त अब सबै दर्शक श्रोताहरूलाई थाहा भइहाल्छ होइन।
अँ
बनकी चरी के भन्छ के, अब चोखो माया लाकै हो लाइन भनेको कसरी, मेरो बोली सुन्दा, सानो माया लगायतका गीतहरू छन्। अन्य अनि चङ्खे पङ्खे सँगैको फेसबुक अहिले बिचली पारे, अब विभिन्न गीतहरू छन्। र कमर्सियल्ली नभएका पनि आफूलाई मन परेका गीतहरू धेरै हुँदो रहेछन् फेरि, किनभने रेकर्ड सङ्ख्या धेरै छ। त्यसमध्ये छन् अब गजल एल्बममा समावेश, किरण एल्बममा समावेश, भाग्यौ तिमी त साँच्चै माया गरेर भाग्यौ, अघि मैले भने माइली लाउरेल माया मारे नभन, बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी हो, विभिन्न गीतहरू छन् जुन कि अब त्यो पछिसम्म पनि आफूलाई गाउनलाई इच्छा लाग्ने खालको छ।
अब यहाँलाई एकदमै मनपर्ने एउटा यहाँको गीत सुनौ, अनि त्यसपछि हाम्रो कार्यक्रमको लगभग समय पनि सकिन लागिसकेको छ।
हुन्छ, मैले अब त्यो कमर्सियल्ली भन्दा नि एउटा चाहिँ आफूलाई त्यो मन परेको गीत सुनाउन चाहन्छु। बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी यो, बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी यो, ठाउँ ठाउँमा च्यातिएको चोला रहेछ जिन्दगी यो, ओ चोला रहेछ जिन्दगी यो, बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी यो। Thank you, thank you.
धेरै धेरै धन्यवाद। यो अब यहाँले जिन्दगीको वर्णन गरेर यो गीत गाउँदै गर्दा यहाँलाई चाहिँ जिन्दगी के लाग्छ त?
जिन्दगी भनेको अब एउटा भनौँ न सङ्घर्ष हो होइन। सङ्घर्ष पनि अब विभिन्न सङ्घर्ष छ। एउटा पारिवारिक चिजलाई अपलिफ्ट गर्नको लागि सङ्घर्ष छ, एउटा आफ्नो प्रोफेसनल लाइफलाई अपलिफ्ट गर्न सङ्घर्ष छ। र सङ्घर्ष गर्दै गर्दाखेरि सधैँ दुःख पनि हुँदैन, त्यसले चाहिँ सफलता पनि पाउँछ। अनि सफलता कहिले असफलता, कहिले दुःख कहिले सुख, त्यसको दौडान चलिरहन्छ कि लाइफभरि। एकदम दुःख हुँदाखेरि पनि अब यही नै अन्तिम भन्ने हुँदैन, त्यसपछि केही न केही तपाईँलाई कुरिरहेको हुन्छ जहिले पनि एउटा नयाँ स्वाद, एउटा सफलताले, त्यसको लागि वेट गर्नुपर्छ।
नयाँ चाहिँ सोच।
यो एउटा दौडान हो सुख दुःखको।
अब यहाँको 15-20 दिनमा चाहिँ नयाँ गीत सुन्न पाउँछौँ भनेर यहाँले भन्नुभयो।
हजुर,
यो सँगसँगै अन्य यहाँको कार्यक्रमहरू के के छन् आगामी दिनमा?
अब चाहिँ अब स्याङ्जामा एउटा महोत्सव हुँदैछ वालिङमा, अब त्यो कार्यक्रममा एटेन्ड गर्दैछु। अब भोलि पनि चुनीखेल महोत्सव र विभिन्न स्कुलहरूमा पनि कहिलेकाहीँ अब सोहरू भइरहेछ। र अब बिस्तारै अब अस्ति भर्खरै म लन्डनको यात्रामा नै थिएँ, अब फेरि अब एउटा बाहिरको प्रोग्रामको पनि प्लान हुँदैछ। अब यस्तै साङ्गीतिक गतिविधि नै भइरहेको छ भनौँ।
हजुर, समग्र रूपमा हामीले कुराकानी गऱ्यौँ नेपालको गीत सङ्गीतको बारेमा। अब गीत सङ्गीतमा सुधार गर्नुपर्ने आवश्यकता केमा देख्नुहुन्छ यहाँले?
सुधार गर्नुपर्ने कुराहरू होइन, त्यही नै हो। अब भनौँ न, अब अलिकति हामीले अडियन्सलाई यो सुन्नुहोस् त्यो सुन्नुहोस् त भन्ने होइन, हामीले त उहाँहरूको स्वाद अनुसार पस्किने हो होइन। तैपनि त्यसमा पनि एउटा सानो कुरा जहिले पनि के भन्दा अलिकति साधनालाई चाहिँ गरेर आउनु हुने कलाकारलाई अलिक प्रायोरिटी दिनुभयो भने उहाँहरूबाट तपाईँले अझै धेरै ठुलो खजाना पाउनुहुनेछ।
ध्यान दिनुपर्ने।
त्यसको लागि अलिकति प्रायोरिटी दिनु होला। अब नेपाली गीत सङ्गीतलाई सुन्नुहोस्, नेपाली गीत सङ्गीत सुन्नुहुन्छ र अब अलिकति साधना बेस्टको गीत सङ्गीतलाई पनि सुनिदिनु होला भनेर चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
श्रोताहरूले नै फिल्टर गरिदिनु भयो भने चाहिँ यो पछिल्लो समय आएका भाइरल हुने होडबाजीमा आएका अथवा नकारात्मक डबल मिनिङ लाग्ने खालका कुराहरू सब समावेश भएर आएका गीत सङ्गीत आफै हटेर जान्छन्।
हजुर, पक्कै पनि एउटा जमातलाई के लाग्छ भने चलेको गीत सुन्ने हो भन्ने हुन्छ, तर त्यही साधना गरेको गीत अलिकति गहन शब्द भएका, भनौँ न अलिकति राम्रा सङ्गीत भएका गीतहरू नै चल्न थालेपछि मन पर्न थाल्छन्। प्रायोरिटी चाहिँ दिनु पऱ्यो सुरुमा चाहिँ।
मनोरञ्जन सँगसँगै त्यसले चाहिँ केही सन्देश पनि बोकेको होस् भन्ने कुरा भयो।
हजुर, पक्कै पनि, पक्कै पनि।
हजुर, यो कुराकानी गर्दा गर्दै लगभग हामी अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लाग्यो आज यो कार्यक्रममा फेरि दोस्रो पटक चिया गफमा आउन पाएँ। सम्पूर्ण इन्टायर टिमलाई नै धन्यवाद दिन चाहन्छु, प्राइम टेलिभिजन सम्पूर्ण इन्टायर टिम। र अब त्यही हो, साङ्गीतिक यात्रा निरन्तर छ। अब यो निरन्तरतामा अब केही कुराहरू आज राखियो, फेरि पनि आएर कुराकानी राख्न पाइयोस्, नयाँ सामग्रीका साथमा आउन पाइयोस् होइन। र अब आउने नयाँ कन्टेन्टहरू, नयाँ गीत सङ्गीतहरूलाई मन पराइदिनु हुनेछ भनेर भनौँ न अनुरोध गर्न चाहन्छु। विभिन्न सञ्जालमा रूपक डोटेलको नाममा भएका विभिन्न अब मेरो युट्युबदेखि लिएर विभिन्न छन्, अब हेर्नुहोला, अब त्यहाँनिर अपडेटहरू पनि गरिरहेको हुन्छु, त्यही नै भन्न चाहन्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ गायक रूपक डोटेलसँग समग्र नेपालको गीत सङ्गीतको बारेमा केन्द्रित रहेर र उहाँका अनुभवहरूमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।